आदरणीय दर्शकवृन्दहरू नमस्कार, म युकेश तिरुवा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एटिटिभी काभ्रे र एटिटिभी काभ्रेबाट सञ्चालित आमा टेलिसिरियल केही समयको लागि स्थगित गरिएको छ। यहाँहरूको मन पक्कै पनि यो कुरा सुन्दाखेरि दुखी भएको होला, तर पनि यहाँहरूले दुखी मन नगर्नुहोला, किनभने हजुरको लागि केही इन्टरटेनमेन्ट कार्यक्रम भने हामीले लिएर आएका छौँ र पछि यथावत रूपमा आमा टेलिसिरियल अगाडि बढाउनेछौँ। र अहिलेलाई भने यहाँहरूको बिचमा एउटा कथा वाचन गर्न चाहन्छु र कथाको शीर्षक रहेको छ झुल्केको बिहानी। अब ढिला नगरिकन हामी कथातिर प्रवेश गरौँ। कसलाई थाहा छैन र काठमाडौँ, जसलाई पुर्खाहरूले नेपाल जाने भन्थे। साँच्चीकै नेपाल देशलाई नजिकबाट प्रतिबिम्बित गर्ने गाउँ, तर अहिले कसले भन्छ र गाउँ? अहिले त धनीमानीहरूको वासस्थान, तर मन गरिब भएको सहर। शिक्षितै शिक्षित बस्ने, अझ आधुनिक भाषामा भनौँ भने भिआइपीहरूको टाउन, तर पनि कता कता बोल्ने भङ्गितै नपुर्याए जस्तो, मानवलाई जनावरहरूभन्दा नि तल्लो दर्जाको दृष्टिले हेर्ने प्रविधिले भरिएको जमघट, जहाँ छिमेकीहरू कसैले कसैको वास्ता नगर्ने, एउटा ढोकाबाट अर्को ढोकाका भाइ बन्धुहरूलाई नचिन्ने, भोकै छ कि भरिपेट, मरेको छ कि जिउँदै, यावत कुराहरू हराएको सहर, जहाँ स्वार्थै स्वार्थले धनी भएको सहर, अझ मेरो बुझाइमा त एक मृत सहर, जहाँ स्वास्थ्य फेर्छन् तर अरूको निम्ति चहल गर्न सक्दैनन्, बोल्न त बोल्छन् तर अरूको न्यायको निम्ति गला सुकेको सहर। हुन त अहिले नेपालमा धेरै सहरहरू छन् र यी सहरहरू नचिन्ने कोही छैनन्। पोखरा, लुम्बिनी, धरान, विराटनगर, चितवन, हेटौडा, कति कति नेपालमा पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्म भएका यावत सहरहरू, जहाँ अनगिन्ती सपनाहरू बोकेर आउने युवाहरूको सहर। अनि यही ठाउँमा आउने सबै युवाहरू, वृद्धहरू, जवानहरू सबैको रहर। आदरणीय दर्शकवृन्द, अब हामी यात्रा गरौँ। करिब ईसापूर्वक 200 देखि 100 को बिचमा अहिलेको चिर परिचित काठमाडौँ त्यतिखेरको एल नामले परिचित थियो। अझ भन्ने हो भने यस गाउँको प्रथम राजा नै एलम्बर, जुन किराँत वंशका थिए, उनैको नाममा हालको काठमाडौँ सहरलाई एल भनेर नामकरण गरिएको थियो। चारैतिर प्राकृतिक सुन्दरताले सजिएको मानव बस्ती, पातला तर आकर्षित छ्वाली, ढोड, नर्कत, खर, थाकल आदिले छाना छाएर आफ्ना आफ्ना सपनाहरूलाई रातको कालो अँध्यारोबाट लुकाई नौला कोषबाट आउने झुल्केको बिहानीको प्रतीक्षा गर्न बनाइएका पारिवारिक महलहरू, जसको वर्णन यी शब्दले अपूर्ण छन्। त्यही सुन्दर बस्तीबाट जन्मिएको केटो हो झुल्के। हेर्दा साह्रै बलवान र खाइलाग्दो ज्यान, तर अति सोझो र इमान्दार व्यक्ति। सानैमा मातापिता विहीन एक टुहुरो, तर सबैको आँखामा बस्न सफल झुल्के। कसैको कुरा काट्न नसक्ने, सबैको ओठमा मुस्कान देख्न आफैलाई चोट समेत पुर्याउन पछि नहट्ने साहसी र पौरखी केटो, एक लक्का जवान। पौरख त ज्यादा गर्छ, तर जीविका भने चलाउन धाउ धाउ। सबैले प्रिय शब्दले माया गरेर भन्छन्, ए झुल्के, तर दया कसैले देखाउँदैनन्। हुन त ऊ नखाए पनि खाए जस्तो, नभए पनि भए जस्तो र चिन्ता भए पनि खुसी साथ जिउन सफल व्यक्ति भएर होला। झुल्के सदा चाहिँ आज पनि आफ्नो पाखुरा बजार्न बाध्य थियो। अचानक परिस्थिति बदलियो। बोकेको भारी भुइँमा फ्यात्त खस्यो। झुल्केले यताउता हेऱ्यो कि मलाई कसैले देखेको छ कि भनेर। उसका चारैपट्टि उसले कसैलाई देखेन र आफ्नो भारीको माटो टकटकाएर फेरि भारी बोक्न खोज्यो, तर एकातिरबाट बोरा च्यातिसकेछ। अब भने उसलाई फसाद पर्यो। अब कसरी बोरा सिलाउने भन्ने कुराले उसलाई पिरोल्न थाल्यो। कोही मानिस यो बाटो भएर आउँछन् कि भनेर आशा गर्दै रह्यो। दिन बिस्तारै घर्किँदै गयो। साउको घरसम्म जान करिब 2 घन्टा जति लाग्थ्यो, तर उसँग जाने आँट थिएन। बोरा च्यातिएको थियो। अब साउले काम बिगारेकोमा खुबै गाली गर्छन् भन्ने उसलाई डर थियो, तर पनि नगई भएको थिएन। त्यतिकैमा उसको एउटा साथी टुल्के टुप्लुक्क आइपुग्छ। जब टुल्केलाई झुल्केले देख्छ तब झुल्केको अँध्यारो अनुहारमा थोरै खुसी देखिन्छ। टुल्केले भन्छ, ओए झुल्के, के भो, किन यहाँ बसिरहेको? झुल्केले भन्छ, हेर्न जाबा, म त साह्रै फसादमा पो परेँ। लौ न, तैँले के उपाय लगा न, नत्र म त समस्यामा पो पर्छु त। फेरि टुल्केले उत्सुकता साथ सोध्छ, होइन तँलाई समस्या चाहिँ के पर्यो हँ? मैले केही बुझिनँ त। झुल्केले भन्छ, हेर्न 2 दिन भयो केही खाएको छैन, म त निकै कमजोर भएछु। पिठ्यौँबाट फ्यात्त भारी खसिहाल्यो, बोरा च्यातिएछ जाबा, अब कसरी सिलाउने होला? लौ न मलाई मद्दत गर। हेर झुल्के, अब तैँले यसो गर, यो भारी साउ कहाँ नलैजा, तेरो घरमा लैजा अनि सियोले सिलाएर भोलि मात्र लैजा। टुल्केले यस्तो सल्लाह दिन्छ। झुल्के यस्तो सल्लाह सुनेपछि एकछिन दोमन हुन्छ र उसले भन्छ, अनि मेरो घरमा साउको भारी लगेपछि त झन् समस्या पर्दैन र? अनि मेरो घरमा त सियो पनि छैन, बरु लानै परे नि तेरो घरमा लैजाउँ न, नजिक पनि छ सियो पनि छ, हुँदैन र? यो कुरा सुनेर टुल्के एकछिन सोचनीय हुन्छ र भन्छ, ठिकै छ झुल्के, अब साथीलाई परेको बेलामा सहयोग नगरे कहिले गर्नु त? हुन्छ त्यसै गरौँ। झुल्के र टुल्के छलफल गर्दा गर्दै साँझ परिहाल्यो। अब पर्यो फसाद। न तिनीहरूसँग कुनै उज्यालो दिने दियालो नै छ, न कुनै लालटिन नै। तैपनि झुल्केले पिठ्युमा भारी बोक्छ र टुल्केलाई भन्छ, मेरो पछाडि च्यातिएको बोरामा हात लगाएर हिँडाइ टुल्के, फेरि सब गाउँ पोखिन्छ। टुल्केले भन्छ, हुन्छ हुन्छ, त ढुक्क भएर हिँड। रात झमक्क परिसक्यो, चारैतिर अँध्यारोले छायो। धिपधिपे दियालो बालेर काजी साउ बाहिर झुल्के आयो कि भनेर हेर्छ, तर झुल्केको अत्तो पत्तो नभएपछि ऊ रिसाउँदै भित्र जान्छ। हेर कजिनी, यो झुल्के डाँका कहाँ गएछ? यतिखेरसम्म आउँदैन त। कजिनी एकछिन पछि बोल्छिन्, त्यही त हजुर, यत्रो गाउँको भारी बोकेर यतिखेरसम्म आइपुगेन त, कतै। एकछिन कजिनी बोल्न अडिन्छिन्। के कतै भने कि कजिनी? कजिनी बोलिहाल्छिन्। के कतै भने कि कजिनी? काजी बोलिहाल्छन्। हेर्नु न हजुर, मलाई त त्यो झुल्केप्रति शङ्का लाग्न थाल्यो, कतै हाम्रो एकमुरी गाउँ कसैलाई बेचेन त्यसले? काजी झसाङ्गे आउँछन्, त्यसपछि बोल्छन्, हो त कजिनी, कतै हाम्रो एकमुरी गाउँ त्यसले बेच्यो कि क्या हो? नत्र त्यो बोकेर आइहाल्थ्यो नि। कजिनीले भन्छन्, सोरी आना हजुर, नत्र त्यो डाँका किन आएन त यतिखेरसम्म? हो कजिनी, अब भोलि त्यसको न्वारन गर्नुपर्छ, म कहाँ त्यतिकै छोड्छु र? झुल्के, ओइ टुल्के, छिटो सिलान, मलाई अबेर भइसक्यो बाबै, रात त धेरै छिप्पिन लागिसके, म कसरी जानु घरमा? यति धेरै अँध्यारो छ, भारी पनि साह्रै गह्रौँ छ, बाटो नै राम्रो छैन। त्यसो भए यतै बस्न त झुल्के, भोलि यतैबाट जालस्। टुल्केले भन्छ, होइन जाबा, घर त म जानै पर्छ, घर पनि मेरो एक्लासमा छ, घर त कुर्नु परिगयो नि, बाउले पसिना बगाएर खाई नखाई घर बनाइदिएका छन्, मैले घर छोडेँ भने भोलि तलमाथि भयो भने म गरिबको त्यही एउटा बाउले छोडेर गएको नासो त छ। टुल्केले भन्छ, ल ल त्यसो भए त जान त, भोलि यहीँ आइज, म सिलाएर राखिदिन्छु। किन अँध्यारोमा भारी बोकेर जान्छस्? मेरो आँखा नि पटक्कै ठम्याइसकेको छैन, भोलि बिहानै सिलाइदिन्छु। ल ल त्यसो भए म जान्छु, झुल्केले भन्छ। ल ल राम्रोसँग जा, टुल्केले भन्छ। झुल्के आफ्नो बाटो लाग्छ, टुल्के पनि सुत्छ। बिहान हुन्छ, झुल्के अबेरसम्म सुतिरहेको हुन्छ। झल्यास बिउजन्छ, ला घाम त माथि पो आइसके जस्तो। आँखा मिच्दै बाहिर आउँछ। उसका आँगनमा त काजी र गाउँलेहरूले ढपक्कै हेरी पो सकेछन्। झुल्के झसङ्ग हुन्छ। आदरणीय दर्शकवृन्दहरू नमस्कार। आजको एपिसोड त यहाँले हेरि नै हाल्नुभयो। झुल्केको बिहानी कथा यहाँलाई कस्तो लागिरहेको छ? सल्लाह सुझाव र प्रतिक्रिया पठाउन हामीलाई नभुल्नुहोला।
र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने क्लिक सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई नि दबाइदिनु होला। यति भन्दै यहाँबाट छुटिन चाहन्छु। अर्को हप्ता बाँकी अंश फेरि लिएर आउने बाचासहित अहिले यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।